स्वतन्त्र विद्यार्थी युनियन स्ववियू निर्वाचन कार्यतालिका तत्काल सार्वजनिक गर्न माग गर्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका विद्यार्थी संगठनहरू अनेरा स्ववियू र अखिल क्रान्तिकारीले सोमबार त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालय घेराउ गरेका छन्। त्रिभुवन विश्वविद्यालयले आगामी फागुन 14 गते स्ववियू निर्वाचन तय गरे पनि विश्वविद्यालय प्रशासनले निर्वाचनको कार्यतालिका प्रकाशनमा गरेको ढिलाइप्रति आपत्ति जनाउँदै स्ववियू निर्वाचन नगराउने उपकुलपति तीर्थराज खनियासहित त्रिवी पदाधिकारीको राजीनामा माग गरेका हुन्। उनीहरूले त्रिवी सहित अवधि पुगेका अन्य विश्वविद्यालयहरूमा तत्काल स्ववियू निर्वाचनको कार्यतालिका प्रकाशन गर्न माग गरेका छन्।
आजसम्म निर्वाचनको कार्यतालिका आएन। अब हामीले संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट भनेका छौँ, फागुन 14 गतेको चुनाव त उहाँले सार्न सफल हुनुभयो। चैत 14 गतेभित्र अनिवार्य निर्वाचन सम्पन्न गर्ने गरेको कार्यतालिका सार्वजनिक गर भनेर त्रिभुवन विश्वविद्यालयको पदाधिकारी सामुन्ने आज हामीले यो धरना कार्यक्रम आयोजना गरेका छौँ। अविलम्ब चैत 14 गते भित्र निर्वाचन गर्ने गरेको कार्यतालिका सार्वजनिक गर्नुहोस्, होइन भने तपाईँलाई यो पदमा बसिरहने अधिकार छैन।
स्ववियू निर्वाचनमा उम्मेद्वार बन्न उमेर हद लागू हुँदा कैयौं विद्यार्थी नेता 28 वर्षे उमेर हद नागेर अयोग्य भइरहेको भन्दै तत्काल निर्वाचन कार्यतालिका सार्वजनिक गर्न माग गरेका हुन्। उनीहरूले स्ववियू निर्वाचनका लागि फेरि उपकुलपतिसँग ध्यान आकर्षण गर्नु परे त्रिवी पदाधिकारीको राजीनामा लिएर मात्र फर्कने चेतावनी दिएका छन्।
यो महिनाभित्र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेन, विश्वविद्यालयले गराउने तदारुकता देखाएन भने हामी अर्को यसपटक स्ववियू निर्वाचन माग्न आएका छौँ। स्ववियू निर्वाचनको कार्यतालिका सार्वजनिक गर्नको लागि हामी अनुरोध गर्न आएका छौँ। तर अर्कोचोटि हामी यो विश्वविद्यालयमा फर्केर आन्दोलन गर्न आयौँ भने विश्वविद्यालयका पदाधिकारीको राजीनामा नबोकिकन हाम्रो आन्दोलन फर्किने छैन।
त्रिवी उपकुलपति कार्यालयले भने प्राविधिक कारणले तोकिएको समय फागुन 14 गते निर्वाचन गराउन नसकेको बताएको छ। उसले स्ववियू निर्वाचन गराउन प्रतिबद्ध रहेको भन्दै सम्पूर्ण विद्यार्थी संगठनसँग छलफल गरेर छिट्टै निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने बताएको छ।
स्ववियूको निर्वाचन सामान्यतया तोकिएको अवधिमा फागुन 14 गते चुनाव हुनुपर्ने थियो। हाम्रो पूर्व तयारी पनि त्यही थियो र हामी त्यसैको तरिकामा थियौँ। तर पछिल्लो चरणमा अलिकति घटना परिघटनाले फागुन 14 को वातावरण बनाउन दिएन। त्यसपछि हामी त्यसमा क्रियाशील नै छौँ। अब अहिले आएर चाहिँ विद्यार्थीहरूको प्रतिनिधित्व हुने किसिमले, किनभने विद्यार्थी स्ववियूको प्रतिनिधित्व भनेको हाम्रो सिनेटकै एउटा पार्ट हो। सिनेटर नै छानिने एक किसिमले सिनेटरकै चुनाव हो यो। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालय यो चुनाव गर्ने गराउने कुरामा कमिटेड छ। आफ्नो सिनेटरकै निर्वाचन नगराइकन हुँदैन।
शैक्षिक मुद्दामा अगुवाई गर्ने भूमिका पाएको स्ववियू निर्वाचन त्रिवीको सभाका लागि समेत सिनेटको हैसियत राख्ने संस्था हो। तर विद्यार्थी मुद्दामा विश्वविद्यालयको क्यालेन्डर, क्लासरुम र करिकुलमको सुधार तथा व्यवस्थापनमा विद्यार्थी संगठनको र स्ववियूको भूमिका नदेखिँदा स्वतन्त्र विद्यार्थी युनियनको औचित्यमा प्रश्न उठिरहेको छ। राजनीतिक हतियारका रूपमा मात्र प्रयोग हुने अवस्था कायम रहे स्वतन्त्र विद्यार्थी युनियन मात्र होइन, विद्यार्थी संगठनको उपस्थिति समेत अस्वीकार हुन सक्छ। 8 वर्षपछि गत 2073 साल फागुन 14मा स्ववियू निर्वाचन भए पनि अहिले पनि यसको नियमिततामा प्रश्न उठेको छ। क्यामेरामा विवेक श्रेष्ठका साथमा फुलमाया आले, काठमाडौँ।